र यो सोमातोमेलाई हामीले हेर्ने क्रममा छौँ। फुकुस्यु जस्तो स्टाइलमा छोटो छोटोमा कुराकानी गर्दैछौँ। आज चाहिँ हामी यो N2 को 180, 181, 182, 183लाई हेर्नेछौँ। र आज हामीले हेर्नेमा नानी नानी तो इउ कोतोवा, तो इउ नोवा अनि सितागाते र तादासी भन्ने खालका यी कनेक्टरहरू हुन् हैन। कुनै एउटा सेन्टेन्समा चाहिँ बिचमा आएर त्यसलाई फरक अर्थमा प्रस्तुत गर्ने ढङ्गमा यिनीहरूलाई हामीले प्रयोग गरेको पाउँछौँ। सुरुमा हेरिहालौँ 180 को तो इउ कोतोवा भन्ने छ। यो तो इउ कोतोवा भनेको हामीले N3 लेभलतिर जानेको चुमारी भन्ने अर्थ हो। यसको चुमारी भनेको अथवा भने जस्तो हुन्छ हैन। अथवा भन्ने अर्थ अथवा त्यसको मतलब भने जस्तो नेपालीमा भन्दाखेरि हैन, त्यस्तो अर्थ हुन्छ। यसको रेबन हेरौँ हैन। खारेवा मादा खिमासेन ने तोयु कोतोवा खेसेकी तोयु कोतोवा देशने मादा कोनाइ तोयु कोतोकारा हान्दान सुरुतो भनेर ब्राकेटमा लेखिदिएको छ हैन। अब यो कस्तो भने ठ्याक्कै त्यसो भन्नाको मतलब चाहिँ यही हो भन्ने 100% ग्यारेन्टी चाहिँ हुँदैन हैन। कोही मान्छे आउन पर्ने छ, आइरहेको छैन, स्टिल अहिलेसम्म आइपुगेको छैन भने हानदान गरेको हो क्या त्यहाँनिर चाहिँ। यसको मतलब अब ऊ आउँदैन भनेर हानदान गरेको हो हैन। हानदान भनेको के हो भन्दा खाङ्गाएते किमेरु कोतो हो हैन। तर अब त्यो सही नै हुन्छ भन्ने चाहिँ हुँदैन र सेन्टेन्समा चाहिँ यसको मतलब अथवा पक्कै पनि नआउला भन्ने खालको एउटा अनुमान प्रस्तुत गरियो। तर यो तोयु कोतोवा चाहिँ अर्थात् अथवा भन्नाको मतलब भने जस्तो उसमा प्रयोग गरियो। अर्को एरबीको दुईटाको खाइवा दिएको छ। यसले भन्दैछ वतासी वा मो ओसाके ओ नोमेमास भनेर भन्दैछ एले। बीले भन्दैछ तोयु कोतोवा हाताची ओ सुगितेरुन्दाने भनेर भन्दैछ। एउटा केटोले के भन्यो भने म अब रक्सी खान सक्छु भनेर भन्दैछ भने अर्कोले चाहिँ तोयु कोतोवा भन्नाको मतलब त 20 वर्ष पार भइसकेछ है भन्ने अर्थमा के ओसाके हो नोमेरु तोयु कोतोकारा हान्दान सुरु। अगाडिपट्टि जे आएको छ त्यसलाई देखेर अथवा त्यसको अनुरूप चाहिँ आफूले हानदान गर्ने। अघि माथिल्लो रेबनमा के थियो भने मादा खारेवा किमा स्यान्ने भन्ने खालको थियो होइन। ऊ अहिलेसम्म आएको छैन भन्ने देखेर चाहिँ त्यहाँको अवस्था अनुरूप आफूले भनेपछि केटो आउँदैन होला भनेर त्यो एउटा अनुमान हानदान गरेको हो क्या। अब तलतिरपट्टि अर्को केटोले के भनौँ भन्दाखेरि म अब चाहिँ रक्सी खान सक्छु भनेर भनौँ। त्यो सुनिसके पछाडि आफूले के हानदान गरियो भन्दा भनेपछि केटो 20 वर्षभन्दा उकालो लागेछ भनेर बुझियो होइन। तोयु कोतोवा नेपालीमा भन्दा भन्नाको मतलब भन्ने जस्तो हुन्छ अथवा सुमारी भन्ने मिनिङ हो है त। 181 नम्बर हेरौँ। 181मा छ तो इउ नोवा भन्ने छ। यो तो इउ नोवालाई तो इउ कोतोवाको खावारीमा युज गरेको पाइन्छ गाईको गुजिनहरूले होइन, तर त्यसो होइन होइन, यो अलिक फरक हो। तो इउ नोवा भन्ने कुरामा चाहिँ नि केही एउटा कुरा भइरहेको छ अनि त्यसको पछाडि तो इउ नोवा भन्ने आउँछ भने चाहिँ त्यसको कारण चाहिँ के हो त, त्यसको पछाडिको कारण चाहिँ यसले बोल्छ क्या। त्यो हुनाको पछाडि चाहिँ के कारण छ भन्ने चाहिँ तो इउ नोवाले जोडेर अनि भन्ने हो है। यहाँ उसमा लेखिदिएको छ नाजेखा तो इउ तो अथवा दोस्तेका तो इउ तो भनेको छ। भन्नाको मतलब अगाडि के आउँछ अनि तो इउ नोवा नानी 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 भनेर भनिन्छ भने त्यो अगाडि हुनको कुराको कारण किन भयो त त्यो भन्ने कुरा चाहिँ तो इउ नोवाको पछाडिपट्टि आउने कुराले जानकारी गराउँछ है त। रेबुन हेरौँ, क्योवा इए ओ देरारे नाइन देश तो इउ नोवा चिचिनो गुआइगा वारुकुनारी मास्ते भन्दैछ। इए ओ देरारे नाइ रियुवा के हो त भन्दा चिचिनो गुआइगा वारुकुना तेरु भन्ने कुरा बुझ्नु पर्यो। अगाडिपट्टि के भन्यो, आज घरबाट बाहिर निस्किन सक्दिनँ भन्यो, अनि आयो तो इउ नोवा, अनि पछाडि आयो चिचिनो गुआइगा वारुकुनाते मास्ते भन्ने खालको कुरो घर हो। भन्नाको मतलब घरबाट बाहिर निस्किन सक्दिनँ, त्यसको कारण चाहिँ पिताजीको स्वास्थ्यमा समस्या आयो भन्ने कुरो आयो नि त। के भन्यो त, कारणलाई जोड्ने काम गर्यो होइन त। अर्को रे भने हेर्नुहोस्, बोकुवा तामागो ताबेनाइन देश भनेर भन्यो। अनि तो इउनोवा लगाएर आरेरुगी गा आरुन देश यो भनेर ब्राकेटमा ताबेनाइ रियुवा भनेर भनेको छ हैन। बोकुवा तामागो ताबेनाइन देश यो भनेर म तामागो खाँदिनँ भनेर भन्यो। अनि पछाडि किन त भन्दाखेरि चाहिँ उसलाई तामागोको चाहिँ एलर्जी छ भन्ने कारण खुलायो हैन त। तो युनोवाले अगाडि भनिएको कुराको पछाडिको कारणलाई चाहिँ पछाडिपट्टि ल्याएर भन्नलाई सहयोग गर्ने रहेछ, जोड्ने रहेछ भन्ने कुरा यहाँबाट बुझौँ। अर्को हेरौँ 182 नम्बरमा यहाँ छ सीतागाते भनेको छ। सीतागाउ भनेको छ नि, भव छ नि सीतागाईमास, ठ्याक्कै त्यही भवको स्वरूप हो। सीतागाउ भनेको चाहिँ पछ्याउनु, फलो गर्नु हो क्या। भनेको मान्छेलाई कोही कसलाई फलो गर्नु होइन कि त्यो भनिएको कुरालाई फलो गर्नु, त्यसमा आधार रहेर चाहिँ कोदो गर्नु भन्ने चाहिँ सीतागाउ भन्ने अर्थ हुन्छ होइन। त्यही नै हो यहाँनिर हेर्नुहोस्, खारेवा हाजिमेदे खारेवा माछिमेदे सेजिचु न हितोदा सीतागाते मिन्नाकारा सिनराई सारेते इरु भन। के त भन्दाखेरि मान्छे माझिमे छ, ऊ चाहिँ एकदमै माझिमे छ, सीतागाते सबैले चाहिँ उसलाई विश्वास गर्छन्, ऊ माझिमे भएको कारणले उसलाई चाहिँ सबैले विश्वास गर्छन् भन्ने अर्थमा है। के भन्यो त भन्दा के रूपमा आयो त भन्दा अगाडि जे आयो त्यसो भएको कारणले गर्दा भन्ने कुरा आयो क्या। सीतागाते त्यो अगाडि जुन आएको कुरो थियो त्यसलाई फलो गर्दै, फलो गर्नु भनेको त्यसलाई कारण बनाएर त्यो कारणले गर्दाखेरि भन्ने अर्थमा प्रयोग भयो। अर्को हेर्नुहोस्, क्योजुवा क्युयोदे कोरारेमासेम सीतागाते खोगिवा च्युसिदेस। अब हेर्नुहोस् के भन्यो त भन्दा क्योजुवा क्युयोदे कोरारेमासेम हैन, क्याम्पसको लेक्चर चाहिँ आपतकाल विशेष केही कारणले गर्दाखेरि आउन नसक्ने भयो। सीतागाते के हुने भयो त? क्लास नहुने भयो। सर नै आएन नि त, त्यो भएपछि क्लास नहुने भयो, सर नआउने भयो, सीतागाते क्लास नहुने भयो। सर नआएको कारणले गर्दाखेरि क्लास नहुने हुन्छ हैन त। सर नआउने कुरालाई सीतागाते अथवा मा सीतागाते क्लास नहुने भयो, हुँदैन। कारण है यहाँ लेखिदिएको छ दाकारा अथवा सोनोखेक्का भनेको छ, अनि खाताई ह्योगेन भनेर लेखिदिएको छ। खाताई ह्योगेन भनेको लेख्दाखेरि प्रयोग गरिने भाषा है त। यो चाहिँ के, यसले के बोल्ने भयो त भन्दा कारण, त्यसको कारणले चाहिँ के हुने भयो त भन्ने खालको कुरा बोल्ने भयो। अब अर्को हेरौँ 183 नम्बरमा छ तादासी भन्ने छ। यो तादासी चाहिँ सुरुमै भनिदिइहाल्छु, तादासी चाहिँ हामीले लेख्दाखेरि लेख्छौँ, यसलाई हामीले बोलीको भाषामा चाहिँ तादा मात्रै भनेर बोल्छौँ क्या, तादा। त्यो फेरि तादा भनेको अर्को त्यो फ्रीको तादा भन्ने तादा होइन, यो अर्को तादा हो। यो तादाले अथवा यो तादासीले चाहिँ तर अथवा भए पनि भन्ने खालको अर्थ जनाउँछ है त। हेर्नुहोस् ल रेबुनमा, जेन सोहिन सामवारी बिकिदेश तादासी कोनो थाना नो सोहिन वा नोजोकिमास भनेर भन्यो। जेन सोहिन वा साङवारी बिकिदेश भनौँ, सम्पूर्ण यहाँ राखेको सामानहरू चाहिँ साङवारी बिकी भनौँ छ, तर अथवा भए पनि यहाँनिर यो थानामा राखिएको सामानहरू चाहिँ त्यसभित्र पर्दैन है, त्योदेखि बाहेक हो है भनेको छ। नोजोकिमास भनेको छ नि, नोजोकु, एकदम ध्यान दिन्छ नोजोकु। बाटोमा हिँड्दै गर्दाखेरि बाटोमा कहीँ कहीँ जितेन्सा नोजोकु भन्ने साइन लेखेको हुन्छ नि, साइकलदेखि बाहेक चाहिँ छिर्न मिल्ने त्यो बाटोमा भनेको क्या, नोजोकु भनेको चाहिँ त्यसलाई हटाएर त्योदेखि बाहेक भन्न खोजेको है। यो सम्पूर्ण सेविनहरू चाहिँ 30% डिस्काउन्टमा छ, तर यो थानामा भएको सामानहरू चाहिँ त्यसमा पर्दैन भन्ने अर्थमा है। तादासी तर अथवा भए पनि भन्ने खालको अर्थ हुन्छ। तलतिर हेर्नुहोस् ल, अलिकति थोरै फरक खालको इमीमा छ कि के भन्यो भने सिनावा यी तादा नेदाङ्गा ताखासुगिरु, यहाँ तादा भन्यो, हामीले बोलीचालीको भाषामा तादासीलाई तादा भनेर भन्छौँ।
सिनावा यी तादा नेदाङ्गा ताखासुगिरु, सामान राम्रो छ तर अलिकति प्राइस चाहिँ महँगो भयो भन्ने अर्थमा क्या। सामान राम्रो छ भए पनि प्राइस चाहिँ महँगो भयो भन्न खोजेको हो क्या। बोकुवा खामावानाई तादा छुमागा नान्तो युका भन्यो। मलाई त केही प्रब्लम हुँदैन तर बुढीले के भन्छे भन्ने कुरो हो। यसले भन्न खोजेको त्यही हो। केही कुरा आयो होइन, त्यसमा मलाई त प्रब्लम छैन अथवा मलाई केही फरक पर्दैन, तर बुढीले चाहिँ के भन्छे भनेर उसले सोचिरहेछ, भनिरहेछ। अब के अर्थमा आयो त? मलाई बाल छैन, बुढीले के भन्छ भन्दा त्यहाँ तर अथवा भए पनि जस्तै भयो नि त। मलाई त मतलब छैन तर मलाई मतलब नभए पनि बुढीले चाहिँ के भन्छ भन्ने कुरा उसलाई थाहा छैन होइन। भए पनि अथवा तर जुनसुकै अर्थमा पनि प्रयोग भयो। यतापट्टि लेखिदिएको रहेछ मायनो बुन्नी जोखेङ या रेगाई ओ चुके खुवाएर तोकिनी चुकाउ भन्यो। अगाडिपट्टि जे कुरा आएको छ त्यसमा अर्को एउटा केही जोकेन अथवा त्यो रेगाई भन्ने कुरा आयो। रेगाई भनेको अघि आएको थियो नि मास्तिरपट्टि सम्पूर्ण सेउबिनहरू के अरे साउवारी बिकी, तर यो थानामा भएको सामानहरू चाहिँ नोजोकिमास भनेको थियो, त्यो चाहिँ रेगाई भएर आयो होइन त। त्यो बेलामा चुकाइयो तादासी भनेर। तलतिर फेरि लेखिदियो मायनो बुन्नी गिमोन तेन या जोके हो चुके खाएर तोकिनी चुकाउ। गिमोन तेन आयो नि त, मलाई त बाल छैन तर बुढीले के भन्छे भन्ने कुरो चाहिँ आयो, त्यो चाहिँ गिमोन भयो क्या। त्यस्तो बेलामा तादा अथवा तादासीलाई प्रयोग गरिन्छ। बोलीचालीको भाषामा तादा प्रयोग गर्ने, तादा भन्ने, लेख्दाखेरि चाहिँ तादासी भनेर लेख्ने है त। धन्यवाद।